अमेरिकामा B1 B2 भिजामा घुम्न आउनको लागि पनि 21 लाखसम्म धरौटी राख्नुपर्ने भएको छ। फेरि धरौटी रकम राख्ने बित्तिकै भिजा पाउने भन्ने होइन। तपाईँको अवस्था हेरेर यदि कन्सुलर अधिकृतले तपाईँलाई भिजा दिन चाहेमा चाहिँ तपाईँले 5,000 देखि अमेरिकन 15,000 डलरसम्म चाहिँ तपाईँले धरौटी राख्नुपर्ने हुन्छ। यसमा धेरै कुराहरू परिवर्तन भएको छ। पक्कै पनि अमेरिकामा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफ्ना नेपालमा रहेका बुबा आमाहरूलाई चाहिँ भिजिट गर्नको लागि अमेरिका बोलाउनुहुन्छ। ती व्यक्तिहरू पनि व्यावसायिक प्रयोजनको लागि, विभिन्न प्रयोजनको लागि अमेरिका घुम्न आउनुहुन्छ। अब आउने क्रममा चाहिँ धेरै कुराहरू चेन्ज भएको छ। अमेरिका आउने इन्ट्री र एक्जिट पनि तीनवटा स्थानलाई तोकिएको छ। यसमा अब सिङ्गल इन्ट्री भिजा पनि लागू भएको छ। यी धेरै कुराहरू परिवर्तन भएको छ। त्यसकारण आज यस भिडियोमा तपाईँहरूलाई के के कुराहरू परिवर्तन भए, तपाईँले के के कुरामा ध्यान दिने र के के कुराहरू भइरहेको छ भन्ने कुरा प्रष्ट रूपमा तपाईँहरूलाई बुझाउने कोसिस गर्नेछु। त्यसकारण भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। यदि अझै पनि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँले हामीलाई सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। B2 भिजामा अमेरिका घुम्न आउनको लागि चाहिँ नेपालको लागि यो नियम लागू भएको चाहिँ एउटै मात्रै कारण हो, नेपालीहरू अमेरिका घुम्न आइसके पछाडि भिजा चाहिँ ओभर स्टे गरेर लामो समयसम्म बसिदिने र भिजा दिँदाखेरि भिजामा भएका नियमहरूलाई पालना नगर्ने, उल्लङ्घन गर्ने, यो चाहिँ दर अत्याधिक रूपमा बढ्दै गइसकेपछि नेपाल पनि परेको, नत्र भने केही मुलुकहरूलाई मात्र निर्धारण गरेको थियो। अहिले नेपाल लगायत 38वटा मुलुकहरूलाई चाहिँ यो नियम लागू भएको छ। यो चाहिँ जनवरी 21 देखि नेपाललाई पूर्ण रूपमा लागू हुँदैछ। यसमा चाहिँ तपाईँले धरौटी राख्नु भएको रकम चाहिँ पूर्ण रूपमा चाहिँ जफत हुनको लागि यदि तपाईँले भिजामा दिएका नियमहरू पालना गर्नु भएन भने, तपाईँ समयमै नेपाल फर्किनु पर्ने समयमा फर्किनु भएन भने, भिजा ओभर स्टे गरेर बस्नुभयो भने चाहिँ तपाईँको जति राख्नु भएको छ डिपोजिट अथवा तपाईँले धरौटी राख्नु भएको छ त्यो चाहिँ जफत हुनेछ, तपाईँले फिर्ता पाउनुहुन्न। अब यसमा चाहिँ मुख्य कुरा सिङ्गल इन्ट्री मात्रै भनिएको छ। पहिला चाहिँ एकपटक अमेरिकाको भिजा लगाइसकेपछि तपाईँ न्यूनतम पनि 5 वर्षमा अमेरिका आउन पाउनुहुन्थ्यो, जुन समय आउन पनि पाउनुहुन्थ्यो, जुन समय जान पनि पाउनुहुन्थ्यो। तपाईँहरूले भिजाका नियमहरू पालना गर्दै गर्दाखेरि तपाईँलाई काहीँ पनि रोकछेक हुँदैन थियो। तर अब तपाईँले एकपटक अन्तर्वार्ता दिइसके पछाडि, अमेरिका इन्ट्री भइसके पछाडि तपाईँले समयमै नेपाल फर्किनु भयो भने पनि अमेरिकाबाट बाहिर जाँदै गर्दाखेरि चाहिँ तपाईँले एक्जिट हुने बित्तिकै तपाईँको त्यो भिजाको अवधि सकियो। अब फेरि अमेरिका इन्ट्री गर्नको लागि पुनः अन्तर्वार्ता दिनुपर्छ। यो चाहिँ पहिला यस्तो थिएन, यो नयाँ लागू हुँदैछ। फेरि अमेरिका छिर्नको लागि तीनवटा स्थानहरू तोकिएको छ। तपाईँलाई म स्क्रिनमा पनि यहाँ देखाउँछु। बोस्टन, न्युयोर्क र वासिङटनको यी विमानस्थलहरूबाट मात्रै तपाईँले इन्ट्री गर्न सक्नुहुन्छ र यहीँबाट एक्जिट गर्न सक्नुहुन्छ। तपाईँ अन्य विमानस्थलमा उत्रिनु भयो भने तपाईँलाई त्यहीँबाट फेरि नेपाल फिर्ता गरिनेछ। त्यसकारणले यो पछिल्लो समयमा परिवर्तित भएको नियमहरूले पनि नेपाल अछुतो रहन सकेन र पक्कै पनि अमेरिकामा रहेका धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफ्ना बुबा आमाको लागि भिजा एप्लाई गरिराख्नु भएको छ। अहिले पछिल्लो समयमा भिजा दिइरहेको छैन, त्यतै पनि स्ट्रेस भइरहेको छ। त्यहाँमाथि यस्ता अलिक कडा खालका नियमहरू आउँदाखेरि अझ स्ट्रेस पनि भइहाल्ने भयो। त्यसकारण तपाईँले भिजा पाइसके पछाडि आफ्नो भिजाको भ्यालिड समय कति छ, सिङ्गल इन्ट्री हो कि तपाईँले मल्टिपल टाइम फेरि आउन पाउने हो कि, यी सम्पूर्ण कुराहरू क्लियर रूपमा बुझेर, हेरेर, भिजाको स्ट्याटस चेक गरेर कहिले फर्किने मितिहरू राम्रोसँग निर्कुल गर्न अत्यन्तै जरुरी छ। नत्र भने तपाईँले पछिल्लो समयमा राख्नु भएको धरौटी रकम जुनसुकै समय पनि जफत हुन सक्छ। तपाईँ अमेरिका त्यहाँभन्दा पछाडि नआउने सूचीमा पर्न सक्नुहुन्छ। यस्तै नयाँ जानकारीमूलक भिडियो हेर्नको लागि तपाईँले हामीलाई सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ।